पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। नमस्कार, कार्यक्रम ख्वपसबाट म कार्यक्रम प्रस्तोता श्रीरामको तर्फबाट भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको प्रतीक्षामा रहनुभएका श्रोताहरूमा हार्दिक अभिवादन। यो कार्यक्रम भक्तपुर नगरपालिकाले उत्पादन गरेको कार्यक्रम हो। तपाईले हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म अबको आधा घण्टा भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। ख्वपसका अन्य कार्यक्रमहरू पनि विभिन्न समयमा सुन्न सक्नुहुनेछ। बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म नियमित गतिविधि सुन्न सक्नुहुनेछ, जसमा तपाईले भक्तपुर नगरपालिकाभित्र हुने गरेका विविध गतिविधिबारे जानकारी लिन सक्नुहुनेछ। भने शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। सोमबारको यो बसाइमा शिक्षा, स्वास्थ्य, पर्यटन विषयमा भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सकिन्छ। ख्वपसका यी सबै कार्यक्रमहरू युट्युब च्यानलमा समेत अपलोड गरिएका छन् र आफूलाई पाएक पर्ने जुनसुकै समयमा सुनेर प्रतिक्रिया समेत दिन सक्नुहुनेछ। सोमबारको हरेक कार्यक्रममा हामी विशेष गरी शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। तर आज भने विद्यालय शिक्षा ऐन अर्थात् विद्यालय शिक्षा विधेयक 2080 मा भएका प्रावधान अनि विभिन्न सङ्घहरूले गरेको आन्दोलनको बारेमा कुराकानी गर्न तपाईहरूमाझ हामी उपस्थित भइसकेका छौँ। प्राविधिक सहयोगमा हुनुहुन्छ राजेश र रबि हाडा। धेरै समयदेखि प्रतीक्षामा रहेको विद्यालय शिक्षा ऐन 2080 को विधेयक संसदमा दर्ता भएको छ। नेपाल सरकारले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभामा बुधबार दर्ता गरेको हो। शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्ने गरी मन्त्री परिषदबाट स्वीकृत भइसकेको विधेयक विरुद्ध देशैभरका शिक्षक शिक्षिकाहरू आन्दोलित भएका छन् र यस आन्दोलनका लागि 77वटै जिल्लाबाट राहत, करार, बाल विकास, स्थायी लगायतका शिक्षक कर्मचारीहरू काठमाडौँ आएर तत्काल सम्बोधन गर्न सरकार समक्ष माग पनि गरेका छन्। उनीहरूले विगतमा आफूहरूसँग सरकारले गरेको सहमति कार्यान्वयन गर्नुपर्ने र सोही आधारमा विधेयकमा संशोधन गर्नुपर्ने माग पनि अघि सारेका छन्। शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्न संसदमा दर्ता भएको विधेयक 2080 को विरुद्धमा शिक्षकहरूको छाता संगठन नेपाल शिक्षक महासंघ केन्द्रीय समितिको आह्वानमा मिति 2080 असोज 3, 4 र 5 गते देशभरका सम्पूर्ण सामुदायिक विद्यालयहरूमा पठन पाठन बन्द भएका थिए। काठमाडौँ तथा देशव्यापी शैक्षिक आन्दोलनमा होमिरहेको अवस्थामा नेपाल सरकार र शिक्षक महासंघका प्रतिनिधिबीच वार्ता भई 6 बुँदे सहमतिमा हस्ताक्षर भएपछि असोज 7 गतेबाट नियमित रूपमा विद्यालय यथावत सञ्चालन गर्ने निर्णय गरे तापनि आन्दोलनमा धोका खाएपछि करार, राहत, अस्थायी विद्यालय कर्मचारी लगायतले भने अझै पनि आन्दोलनका कार्यक्रमहरू जारी राखेका छन्। आखिर विद्यालय शिक्षा ऐनमा के के छन् नयाँ प्रावधान अनि यसका कमी कमजोरीहरू के के रहेका छन् त, त्यसका विरुद्धमा आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल क्रान्तिकारी शिक्षक संघका अध्यक्ष ज्ञानसागर प्रजापतिज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, आजभोलि कता व्यस्त हुनुहुन्छ सर?
यही शिक्षा क्षेत्रमै व्यस्त छु।
विद्यालय शिक्षा विधेयक 2080 जुन संसदमा दर्ता भएको छ, यसबारे नेपाल क्रान्तिकारी शिक्षक संघको धारणा चाहिँ के रहेको छ सर?
शिक्षा विधेयक 2080 को बारेमा नेपाल क्रान्तिकारी शिक्षक संघको धारणा हामीले वक्तव्य मार्फत सार्वजनिक गरिसकेका छौँ। अर्थात् यसो भन्नुको अर्थ सङ्घीय शिक्षा ऐन हाम्रो प्रतीक्षाको विषय थियो। देशमा बहुदल मात्र होइन, गणतन्त्र आइसक्दाखेरि पनि पञ्चायती शिक्षा ऐनबाट देशको शिक्षा चल्नु विडम्बना थियो। त्यसकारण 2028 को शिक्षा ऐनलाई विस्थापित गरेर नयाँ सङ्घीय शिक्षा ऐन ल्याउनु पर्ने थियो। यो ढिलो आयो, तर गलत तरिकाबाट आयो।
हजुर
अर्थात् जति शिक्षा सरोकारवाला पक्षहरूसँग क्रिया अन्तर्क्रिया छलफल बहस गर्नुपर्ने थियो त्यो नगरिकन आउँदाखेरि त्यसमा गलत दफाहरू पनि पर्न गएपछि स्वाभाविक रूपमा शिक्षकहरू आन्दोलित हुनु थियो, आन्दोलित भएका छन्, हामी आन्दोलित भएका छौँ।
अब अस्ति भर्खर भक्तपुरमा पनि नेपाल क्रान्तिकारी शिक्षक सङ्घको जुन नेतृत्वमा चाहिँ जुलुस पनि आयोजना भयो, यसमा यो किन होला, यसमा विरोध गर्नुपर्ने कारणहरू, यसमा मुख्य मागहरू के के रहेका छन्?
मागहरू भन्दा पनि प्रस्तुत शिक्षा विधेयकले हामी शिक्षकहरूलाई सरकारको कठपुतलीको रूपमा व्यवहार गर्न खोजिएको छ। अर्थात् हामी शिक्षकहरू भनेका राजनैतिक प्राणी पनि होइनौँ, हामी शिक्षकहरूको कुनै मानव अधिकार पनि छैन। हामी सरकारले उठ भने उठ्ने, बस भने बस्ने, सरकारको मानो खाएर चुप लाएर बस्ने प्राणीको रूपमा मात्र हेरिएको छ। त्यसकारण हामी हिजो कुनै पनि राजनैतिक दलहरू खुल्ला रूपमा नरहेको अवस्थामा, अर्थात् राजनैतिक पार्टीहरू प्रतिबन्धित रहेको अवस्थामा समेत हामी राजनैतिक स्वतन्त्रताको लागि, मौलिक अधिकारको लागि, राजनैतिक अधिकारको लागि, उनी पार्टी प्रतिबन्ध फुकुवाको लागि हामी सडकमा आन्दोलित थियौँ। त्यसो गरेर पार्टीहरूको स्वतन्त्र प्रतिबन्ध फुका गर्नलाई योगदान दिएका हामी शिक्षकहरूलाई अहिले बहुदलवादी, प्रजातन्त्रवादी, गणतन्त्रवादी भन्ने पार्टीहरूको सरकारले हामीहरूको राजनैतिक अधिकार हनन गर्ने, हामीहरूको कुनै किसिमको पनि हामी राजनैतिक गतिविधिमा भाग लिन नपाउने, कुनै किसिमको पनि समूहगत रूपमा प्रदर्शन गर्न नपाउने, कुनै किसिमको त्यस्तो किसिमको आवाज उठाउन नसक्ने, किसिम नपाइने जस्तो कुरा गर्नु भनेको यो अप्रजातान्त्रिक हो, यो मानव हामीहरूको मौलिक अधिकार हनन हो। त्यसकारणले यो विधेयकमा भएको जुन दफाहरू छन् त्यो हाम्रो मौलिक राजनैतिक अधिकार हनन भएको मुद्दाको विरुद्धमा हामी सबभन्दा पहिले खबरदारी गर्छौँ।
हजुर हजुर
किनभने हामी पनि राजनैतिक प्राणी हौँ, हामीसँग हजारौँ विद्यार्थीहरू सम्पर्कमा छन्, ती विद्यार्थीहरूलाई हामी देशभक्ति भावना दिन सक्छौँ। दलगत राजनीति एक ठाउँमा होला, दलगत राजनीति मात्र राजनीति होइन।
हजुर
भारतले हाम्रो सिमाना मिचिरहेको अवस्था छ, 60,000 भन्दा बढी हेक्टर जग्गा नेपालको भूमि मिचिएको अवस्था छ। हामी हाम्रा विद्यार्थीहरूलाई हाम्रो देश र जोगाउनु पर्छ भनेर देशभक्तिको राजनीति सिकाउने कि नसिकाउने?
हजुर
त्यस कारणले देश र जनताको हितको राजनीति हामीले पनि गर्न पाउनुपर्छ भन्ने हाम्रो आवाज हो।
हजुर
त्यो त्यस अर्थमा यो दफा जुन विधेयकमा छ ती दफाहरू हटाइनुपर्छ भन्ने हाम्रो पहिलो आवाज हो, पहिलो माग हो।
हजुर। यो ऐनको विरुद्धमा चाहिँ यता नेपाल शिक्षक महासङ्घले जुन काठमाडौँ केन्द्रित आन्दोलन गरेको छ र यसमा देशका अधिकांश जुन जिल्लाबाट शिक्षकहरूको पनि बाक्लो उपस्थिति चाहिँ रह्यो, तर नेपाल क्रान्तिकारी शिक्षक सङ्घ चाहिँ उक्त आन्दोलनमा चाहिँ किन सहभागी भएन त?
सबभन्दा पहिलो कुरा, नेपाल क्रान्तिकारी शिक्षक सङ्घ नेपाल शिक्षक महासङ्घ अन्तर्गतको सङ्घ होइन, हामी त्यो सङ्घमा आबद्ध छैनौँ।
हजुर
विगतमा हामी सबै शिक्षकहरू एक भएर लागेकै थियौँ पञ्चायती व्यवस्थाको विरोधमा। जब बहुदल आयो, बहुदल आइसकेपछि आस्थाको आधारमा हामी अलगिन सक्छौँ भनेर नेपाल शिक्षक सङ्घका साथीहरू छुट्टिएर जानुभयो र त्यो छुट्टिएर जानुको पनि पृष्ठ हेर्ने हो भने नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको नेतृत्व गर्ने साथीहरूले सबै विचारधाराका सबै पार्टीमा आस्था राख्ने शिक्षकहरूलाई पनि समेटेर लगेको भएदेखि नेपाल शिक्षक सङ्घका साथीहरूका नेपाली काङ्ग्रेसमा आस्था राख्ने साथीहरू साइड अलग्गिएर जानुहुने थिएन।
हजुर
जब नेतृत्वमा रहेका शिक्षक सङ्गठनका नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका साथीहरूले सङ्गठनलाई एमालेकरण गर्न थालेपछि एमालेकरणको विरोधमा उहाँहरू अलग्गिएर जानुभयो।
हजुर
48 सालतिरको कुरा यो। त्यसपछि हामीले सकेसम्म अझै पनि एउटै गरेर लाने प्रयास हामीले गऱ्यौँ। प्रयास गर्दा पनि हामी सफल नभएपछि हामीले पनि हाम्रो आस्थाको आधारमा नेपाल मजदुर किसान पार्टीप्रति आस्था राख्ने शिक्षक साथीहरूको अलग्गै हामीले नेपाल क्रान्तिकारी शिक्षक सङ्घ दर्ता गऱ्यौँ र हामीले पनि आफ्नो पहिचानका साथ हामी अगाडि बढ्यौँ।
हजुर
यति हुँदा हुँदै पनि हामीले सबैलाई सबै शिक्षकहरूको साझा मञ्च बनाउनुपर्छ भनेर हामीले बनायौँ पनि, बन्यौँ पनि। हामीले नेपाल क्रान्तिकारी शिक्षक सङ्घले केन्द्रीय कोषाध्यक्षको जिम्मेवारी पनि पायो। त्यो जिम्मेवारी अनुसार अगाडि बढ्दै जाँदा फेरि पनि
हजुर
नेतृत्वका साथीहरूले हामी ठुला छौँ भन्ने जस्तो, तिमीहरू साना छौ भन्ने जस्तो हेला होचोको व्यवहार गरेपछि, बडा राष्ट्र अहङ्कारवादी व्यवहार प्रदर्शन गर्न थालेपछि त्यस्ता ठुला हुँदैमा सबै कुरा सही हुन्छ भन्ने कुरा होइन, ठुला हुँदैमा धेरै हुँदैमा सही हुन्छ भन्ने कुरा होइन। त्यसकारण त्यस्तो बडा राष्ट्र अहङ्कारवादी व्यवहारको विरोधमा र त्यसभित्र बसिराख्दाखेरि त्यहाँभित्रको आर्थिक भ्रष्टाचारको दुर्गन्ध सुँघी नसक्नु को स्थिति आएपछि त्यो भ्रष्टाचारको दलदलमा फस्नुभन्दा अलगिनु धेरै जाति भनेर हामी अलगिएका हौँ। त्यसकारण अहिले महासङ्घमा हामी छैनौँ, पहिलो कुरा।
हजुर
त्यसकारण महासङ्घले बन्द गर भन्दैमा बन्द गर्नुपर्छ, खोल भनेपछि खोल्नुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ, पहिलो कुरा।
हजुर
दोस्रो कुरा, हामी नेपाल क्रान्तिकारी शिक्षक सङ्घ आज मात्र होइन, यो पटक मात्र होइन, यसभन्दा अगाडि अगाडि अगाडिका हरेक पटककोमा पनि हामीले कहिल्यै पनि विद्यालय बन्दलाई समर्थन गरेनौँ।
हजुर
किन भन्दाखेरि हामी यो संविधान प्रति हाम्रा 71 ठाउँमा विमति हुँदा हुँदै पनि यो संविधान जनताबाट निर्माण भएको हुनाले यसलाई हामीले हाम्रो भनिरहेका छौँ, यसको अपनत्व हामीले ग्रहण गरेका छौँ। त्यसकारण यो संविधानले विद्यार्थीहरूलाई पढ्ने अधिकार नैसर्गिक रूपमा स्थापित गरेका छौँ। अर्थात् विद्यार्थीहरूको पढ्ने अधिकार नैसर्गिक अधिकार हो, मौलिक अधिकार हो। कसैले पनि कसैको मौलिक अधिकार कुनै पनि बहानामा हनन गर्न पाइँदैन। यो मौलिक अधिकारको विशेष अधिकार हो। त्यसकारण विद्यार्थीको पढ्ने अधिकारलाई खोसेर शिक्षकहरूको अधिकारको निम्ति त्यो गर्न पाउने छुट हामीलाई छैन।
हजुर
त्यसकारण हामी विद्यार्थीको पढ्न पाउने अधिकारको सम्मान गर्दै शिक्षकहरूको हक अधिकार हक हितको निम्ति आवाज उठाउँछौँ, सडकमा आउँछौँ, अभिभावकलाई बुझाउँछौँ, विद्यार्थीलाई पनि बुझाउँछौँ।
हजुर।
यो शिक्षा विधेयक सम्पूर्ण रूपमा शिक्षकसँग मात्र सम्बन्धित छैन, यो विद्यार्थीसँग पनि सम्बन्धित छ, यो अभिभावकसँग पनि सम्बन्धित छ। त्यसकारण यसको बारेमा शिक्षक, विद्यार्थी, सर्वसाधारण सबैलाई जानकारी दिनुपर्छ भनेर यति बेला हामीहरू जनचेतनामूलक कार्यक्रमहरू लिएर अगाडि बढिरहेका छौँ।
अब तपाईँले अघि जुन भन्नुभयो संविधानको कुरा, अब संविधानमा शिक्षा पाउनु जुन मौलिक अधिकारको रूपमा इङ्गित गरेको छ र यसरी जुन महासङ्घले विद्यालय जुन बन्द गरेपछि धेरैजसो विद्यार्थीहरू पढ्नबाट जुन वञ्चित भए, अब के यो बन्द गर्नु आवश्यक छ र यो चाहिँ यो नै उपाय हो त?
त्यही त, बन्द गर्नु बेठिक भएको कारणले नै हामीले स्कुल सञ्चालन गरेका हौँ।
हजुर
उहाँहरू भन्नु के हुन्छ भन्दाखेरि यो हाम्रो रहर होइन, बाध्यता हो भन्नुहुन्छ। कसैको बाध्यताको कारणले कसैको मौलिक अधिकार हनन गर्न पाइँदैन भन्ने हाम्रो तर्क हो। त्यसकारण बरु विद्यार्थीहरूलाई पनि यही विषयमा पढाउँ। यो विधेयकमा विद्यार्थीसँग पनि सम्बन्धित, जस्तो उदाहरण तपाईँलाई दिउँ,
हजुर
विद्यालय 12 कक्षासम्म निःशुल्क संविधानले हामीलाई भनेको छ, निःशुल्क भनेको छ।
हजुर
निःशुल्क भनेको अभिभावकसँग पनि सम्बन्धित छ, विद्यार्थीसँग पनि सम्बन्धित छ। त्यसकारण निःशुल्क साँचो मानेमा अहिले व्यवहारमा भइरहेको छ कि छैन? 11 12 कक्षासम्म, 12 कक्षासम्म माध्यमिक भनेपछि 12 कक्षासम्म निःशुल्क भइरहेको अवस्था छ कि छैन? छैन यथार्थमा। किन छैन भन्दा अहिले सरकारले 11 12 कक्षा पढाउनको लागि पर्याप्त शिक्षक दिइरहेकै छैन, एउटा पनि दरबन्दी वितरण गरिरहेको छैन। बरु एक शिक्षक बराबर, दुई शिक्षक बराबर, तीन शिक्षक बराबरको अनुदान दिइरहेको छ। अनुदान आफैमा दरबन्दी होइन। त्यसकारणले 11 12मा पर्याप्त दरबन्दी दिएको छैन। त्यसैले 11 12मा विद्यालयले व्यवस्थापन समितिको निर्णयअनुसार फटाफट पैसा उठाइराखेको छ। यो सबैले जानेकै कुरा हो। दोस्रो कुरा, त्यसो भए 9-10 कक्षासम्म भन्ने होला। 9-10 सम्मको कुरा गर्दाखेरि पनि पर्याप्त दरबन्दी नभएको कारणले गर्दाखेरि निजी स्रोतबाट शिक्षक राखेर विद्यालयले जसोतसो स्कुल चलाइरहेको अवस्था छ। विद्यालय कर्मचारीको लागि पर्याप्त बजेट दिएको छैन, मसलन्द पर्याप्त दिएको छैन, भौतिक पूर्वाधारहरू पर्याप्त दिएको छैन भनेपछि यी हरेक कुराको लागि विद्यालयले अथवा विद्यालय व्यवस्थापन समितिले अभिभावकसँग हात थाप्नुपर्ने तितो यथार्थ छ। त्यसलाई सहयोग भन्नुहोस्, शुल्क भन्नुहोस्, आखिरमा रकम कुरो एउटै हो, रकम उठाइरहेकै छ। निःशुल्क कागजमा सीमित छ, यथार्थमा पैसा तिर्नुपर्ने बाध्यता अभिभावकलाई छ, विद्यार्थीलाई छ। त्यसैले विद्यार्थीहरूलाई पनि हामीले भन्नुपर्छ, यदि तपाईँ साँचो मानेमा निःशुल्क पढ्न चाहनुहुन्छ भने यो अबको विधेयकमा त्यही ढङ्गको बन्दोबस्तको ग्यारेन्टी हुनुपर्छ भनेर विद्यालयलाई पनि भन्नुपर्छ र अभिभावकलाई पनि भन्नुपर्छ।
अब हुन त यो जुन आन्दोलन, शैक्षिक आन्दोलन हामी लिन्छौँ यसलाई पनि, र यो पहिलो पटक भने पक्कै पनि होइन। र गत असोज जुन यो 5 गते शुक्रबार बेलुकी नेपाल शिक्षक महासङ्घले सरकारसँग चाहिँ 6 बुँदे सहमति गरेको छ र यसमा के देखियो भन्दाखेरि एउटाको माग चाहिँ पुरा हुने र अर्कोको नहुने, र यस्तो भनिरहँदाखेरि चाहिँ केही शिक्षकहरूले चाहिँ आन्दोलन फिर्ता लिए, तर केहीले अझै पनि निरन्तरता चाहिँ जुन दिँदै आइरहेको छ। अब यस्तो किसिमको जुन शिक्षकहरू बिचको जुन विभेद छ यो अन्त्य कहिले होला सर? यसको अन्त्य हुनु पर्दैन र?
अब हाम्रो माग पुरा भयो भनेर आन्दोलन रोकेर विद्यालयमा गएका साथीहरूको निम्ति मेरो भन्नु केही छ भनेदेखि उहाँहरू आफैले यसभन्दा अगाडि हामीले पटक पटक सरकारसँग सम्झौता गऱ्यौँ, त्यो सम्झौता कार्यान्वयन भएन भनेर उहाँहरू आफै भन्नुहुन्छ।
हजुर
अहिले 6 बुँदे सम्झौता भयो भन्ने कुरा आएको छ। ती सबै सम्झौताहरू उधारोमा छन्।
हजुर
नेपालीमा एउटा उखान छ, ढाँटको निम्तो खाइ पत्याउनु रे।
हजुर
अहिले पटक पटक ढाँटिसके सरकारमा गएका नेतृत्वमा रहेकाहरूले अब ढाँटिसकेका ढन्टुवाहरूको फेरि एकचोटि अर्को ढाँट हामीले हेरिरहेका छौँ। अब यो पुरा भयो भनेका मागहरू साँच्चै नै जहिले पुरा भएर व्यवहारमा उत्रिँदैन तबसम्म मलाई विश्वास लाग्दैन।
हजुर
किन भन्दा यसभन्दा अगाडि यिनै महासङ्घका साथीहरूकै भनाइमा हामीले सम्झौता गऱ्यौँ, हाम्रो सम्झौता कार्यान्वयन गरेन भनेर अहिले सम्झौता गरेको कार्यान्वयन हुन्छ भने ग्यारेन्टी के?
हजुर।
त्यसकारण ढाँटको निम्तो खाइ पत्याउनु हो। अहिले उहाँहरूले सम्झौता गर्यो, अब माग पुरा भयो भनेको कुरा पनि पुरा भएर व्यवहारमा नउत्रेसम्म मलाई विश्वास लाग्दैन यो पुरा हुन्छ भन्ने कुरामा।
अब जुन शिक्षक सवालको कुरा गर्ने हो भने शिक्षकको जुन स्थायित्वको सवालमा चाहिँ कहिले पनि राज्यको प्राथमिकतामा नपरेको गुनासो पनि छ। अघि तपाईँले भन्नुभयो विगतमा पनि धेरै कुराहरू यस्ता सम्झौताहरू धेरै भए र सम्झौता हुन्छ, तर यो कार्यान्वयन चाहिँ नहुनुको कारण के हो सर? यसमा मुख्य दोषी चाहिँ को रहेको छ?
सरकार नै यसमा मुख्य दोषी हो। किन भन्दाखेरि सरकारले शिक्षालाई कहिल्यै पनि प्राथमिकतामा राखेन, शिक्षकलाई कहिल्यै पनि उचित मर्यादामा राखेन। यसका उदाहरणहरू यदि भन्ने हो भने सरकारले शिक्षामा बजेट संसारभरिकै उदाहरण हेर्ने हो भने पनि सामान्यतया 20% बजेट, कुल बजेटको 20% छुट्याउँछ। कहीँ कहीँ आवश्यकता अनुसार अझ त्योभन्दा धेरै अगाडि बढी प्रतिशत पनि पाइन्छ। हामीले धेरै यो देशमा बहुदल आइसकेपछि नैदेखि कम्तीमा पनि 24% राष्ट्रिय बजेटको 24% बजेट शिक्षामा छुट्याउनु पर्छ।
हजुर
त्यसो भयो भने मात्रै निःशुल्क कठनी होइन करणीकै रूपमा गर्न सकिन्छ भनेर होइन, गरेरै निःशुल्क गर्न सकिन्छ भनेर सुझाव दिएका थियौँ। तर विगतमा झन्डै 16-17% सम्म लगानी पुर्याइसकेको सरकारले एकपछि अर्को गर्दै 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 अहिले मुस्किलले 11% बजेट छुट्याइरहेको अवस्था छ एकातिर।
हजुर
त्यसकारण बजेटकै दृष्टिकोणले पनि सरकारले यसलाई प्राथमिकतामा राखेको छैन भन्ने कुरा बुझ्न सकिन्छ। एक दोस्रो, अहिले यो विधेयककै सन्दर्भमा कुरा गर्ने हो भने पनि शिक्षकलाई शिक्षकको दर्जासम्म दिएको छैन।
हजुर
शिक्षाको सबैभन्दा महत्त्वपूर्ण जग, सबैभन्दा पहिलो जग भन्नुहोस्, घरको पहिलो जग भने जस्तै पहिलो जग भनेको पूर्व प्राथमिक तह हो। पूर्व प्राथमिक तहमा पढाउने हाम्रा शिक्षिका साथीहरूलाई सरकारले भनौँ यो विधेयकले, यो अहिले प्रस्तुत विधेयकले शिक्षकको दर्जासम्म दिएको छैन, बरु भनिएको छ सहयोगी कार्यकर्ता, सहयोगीको रूपमा सम्बोधन गरिएको छ।
हजुर
यो भनेको शिक्षकलाई शिक्षकै होइन, यिनीहरू सहयोगी हुन् भनेको छ। यो भनेको शिक्षकलाई गरेको अपमान हो। जगमा बसेर रियाल सिँगान सोहोरेर बालबच्चालाई आमाको भूमिका निर्वाह गर्ने हाम्रा शिक्षिकाहरू, जसले दिसा पिसाब सोर्नुपर्छ क्लासमा, त्यस्ता शिक्षिकाहरूलाई पिउनको रूपमा व्यवहार गर्ने एक। दोस्रो, शिक्षा विधेयकमा ले पनि के भनेको छ भने शिक्षा श्रम ऐन अनुसार भनेर अर्को शिक्षिकाको व्यवहार काम गर्नेलाई शिक्षा ऐनले श्रम ऐन अनुसार काम गर्नु भनेर व्यवहार गर्नु भनेर श्रम ऐनतिर लान्छ, मजदुरको रूपमा व्यवहार गर्न भन्छ। भनेपछि यो सरकारले शिक्षाको पहिलो जगमा रहेका हाम्रा पूर्व प्राथमिक तहका शिक्षक शिक्षिकालाई शिक्षकै दर्जा नदिनु त्यो भनेको अपमान हो। शिक्षा ऐन अन्तर्गत होइन, श्रम ऐन अन्तर्गत भनेर पन्छाउनु खोज्नु यो अत्यन्त आपत्तिजनक हो।
अब म फेरि यही विधेयकमा फर्किन चाहेँ र यो विधेयकमा चाहिँ जुन यो शिक्षक सरुवा, बदुवा अनि यो कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ सबै अधिकार पालिकामा जुन प्रस्ताव गरेको छ र यस विरुद्ध धेरै शिक्षक शिक्षिकाहरू यसको विरुद्धमा लागि परेका छन्। वास्तवमा हुनुपर्ने के हो सर? यसमा उक्त मागको सम्बन्धमा चाहिँ शिक्षक सङ्घको धारणा चाहिँ के रहेको छ?
नेपालको संविधानले मावि तहसम्म स्थानीय तहलाई भनेर जिम्मा लगाएको छ।
हजुर
संविधानले दिएको अधिकारलाई कुनै पनि ऐन बनाएर त्यसलाई खण्डन गर्न सकिँदैन। यदि संविधानमा भएको प्रावधानलाई हटाउनु छ भनेदेखि संसदमा रहेका प्रतिनिधि सभाका सांसदहरूको 2/3 मत चाहिन्छ। 2/3 मत बिना संविधान संशोधन सम्भव छैन। त्यसकारण अहिले हामीले संविधान बनाउँदाखेरि नै
हजुर
पालिकाको जिम्मा लगाइसकेको, एकल अधिकारको रूपमा जिम्मा लगाइसकेको अवस्थामा, मावि तह जिम्मा लगाइसकेको अवस्थामा अहिले फेरि पालिकाको अधिकारमाथि प्रश्न उठाउनु त्यो संवैधानिक प्रश्न हो, त्यो अहिले सम्भव त्यो छैन। बरु हामीले भन्नु के पर्छ भने अहिले धेरै हाम्रा साथीहरूको भनाइ के छ भन्दाखेरि पालिकामा 8 कक्षा पास नभएका वडा अध्यक्षहरूको हातमा, एसएलसी पास नभएका गाविस अध्यक्षहरूको हातमा, हामी मास्टर पास भएकाहरूलाई यताउता गर्ने आदि इत्यादि गर्ने, उनीहरूसँग त्यो क्षमतै छैन आदि इत्यादि क्षमताको प्रश्न उहाँहरूले गर्नुभएको छ।
हजुर हजुर
मेरो प्रश्न के छ भन्ने उहाँहरूलाई भन्दाखेरि यदि महासङ्घभित्र विभिन्न राजनैतिक पार्टीको आस्था राख्ने साथीहरूको कुरा गर्ने हो भने अधिकांश शासक दलहरूकै साथमा आस्था राख्ने साथीहरू नै हुनुहुन्छ। हिजो स्थानीय निर्वाचन हुँदाखेरि हाम्रो पार्टी जित्यो भनेर उफ्रने साथीहरू उनै शिक्षक साथीहरू, हामी एमालेकाहरू जित्यौँ, हामी काङ्ग्रेसहरू जित्यौँ, हामी माओवादीहरू जित्यौँ भनेर उहाँहरू उफ्रनु हुन्थ्यो, उफ्रनु भयो। अहिले क्षमता छैन भनेर उहाँहरूले आफैमाथि प्रश्न उठाउनु भएको छ भन्छु म, आफैमाथि।
हजुर। अब यस्तो भनेर
जबकि भक्तपुर नगरपालिकाले के भन्छ भन्दाखेरि भक्तपुर नगरपालिका 753 मध्येको एउटा सानो पालिकाले हामीलाई विश्वविद्यालय सञ्चालन गर्न देऊ भनेर धेरै वर्ष अगाडिदेखि आवाज उठाइरहेको तपाईँ हामी सबैलाई थाहा छ। यदि क्षमता छैन भने क्षमता कसरी विकास गर्ने हो? क्षमता सक्षम बनाऊ हाम्रा स्थानीय पालिकाहरूलाई। 8 कक्षा, 10 कक्षा, 11, 12 कक्षासम्म सञ्चालन गर्न सक्ने क्षमता बढाउन त्यहाँको शिक्षा शाखालाई मजबुत बनाऊ, योग्य मान्छे राख्न लगाऊ। पालिकाभित्र त्यो शासक दलहरूको दलभित्र के त्यस्ता मान्छे छैन 8 कक्षा परीक्षा सञ्चालन गर्ने? 753वटा मध्ये 110वटा जतिले मात्र 8 कक्षाको परीक्षा सञ्चालन गरे। लाजमर्दो कुरा छ।
हजुर
आफूलाई शासक भन्ने ठुल्ठुला दलकाहरू लजाउनु पर्ने हो। यो महासङ्घभित्रका पनि सबै शासक दलकै शिक्षक सङ्गठन साथीहरू हुनुहुन्छ। यो त गालामा चड्काउँदाखेरि अरे अनुहारमा पिटेको छैन भने जस्तो हो, फाले मुखु ngटले भन्छ नेवारी भाषामा हो।
हजुर
यो त आफूले आफैलाई लात हानेको हो यदि बुझ्ने हो भनेदेखि। किन भन्दाखेरि शासकहरू आफ्नै शासक पार्टीका साथीहरू जित्ने अनि आफैले जिताउने अनि योग्य छैन सक्षम छैन भनेर आफैले फेरि अयोग्य घोषणा गर्ने। अयोग्यहरूलाई किन जिताउनु पर्थ्यो? योग्यहरूलाई जिताएको भए हुन्थ्यो नि।
प्रश्न हजुर
अयोग्य भनेर उहाँहरूले हिजोको चुनावमा फाल्न सक्नु पर्थ्यो नि, फाल्नु पर्ने थियो नि। अहिले अयोग्य भनेर हुन्छ?
हजुर
संविधानले दिएको अधिकार स्थानीय पालिकाले छोड्नेवाला छैन। त्यसकारण हामीले भनेका छौँ स्थानीय पालिकालाई सक्षम बनाऊ, सबल बनाऊ, योग्य बनाऊ, मावि तहसम्म उहाँहरूलाई चल्न लगाऊ। होइन अयोग्य नै भएको कारणले त्यही बुँदामा कुरा गर्ने हो भनेदेखि हामी संविधान संशोधन, संविधान हाम्रो लागि साध्य होइन, साधन मात्र हो। त्यसलाई फेर्नको लागि हामीलाई कुनै आपत्ति छैन। यो एउटा बुँदा मात्र होइन, हामीसँग 71वटा असहमतिका बुँदाहरू छन् यो संविधानभित्रका।
हजुर।
त्यसैले अहिलेको सन्दर्भ यदि यो शिक्षाको कुरा गर्ने हो भने अहिले हामी पालिकालाई सबल र सक्षम बनाउनुको अर्को विकल्प हामी देख्दैनौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ सर, र यसमा नेपाल क्रान्तिकारी शिक्षक सङ्घले चाहिँ अब शिक्षा ऐन 2080 विरुद्ध अबका कार्यक्रमहरू के के रहेका छन् सर, अलिक छोटकरीमा बताइदिनुहोस् होला सर।
अहिले धेरै शिक्षक साथीहरू लहलहीमा लागिरहेको हामीले देखेका छौँ। त्यसकारण म सबै साथीहरूलाई विधेयक राम्ररी पढौँ। यो विधेयक राम्रो पढौँ भनेको अर्थ यसका सकारात्मक कुरा मात्र पढौँ भनेको होइन, यसका कमी कमजोरी नकारात्मक कुराहरू के के छन् सबै केसरा केसरा गरेर केलाउँ, त्यो केलाउनु पर्छ। तर नपढिकन लहलहीमा लाग्नु हुँदैन। मैले धेरै शिक्षक साथीहरू देखेको छु, सुनेको आधारमा, कसैले भनेको आधारमा, कहीँ कतै फेसबुकमा कसैले केही भनेको त्यसैको लहलहीमा लागिरहेको हामीले पाएका छौँ। त्यसकारण केसरा केसरा दफा दफामा गएर छलफल गरौँ। यो विधानमा धेरै कमी कमजोरीहरू नभएका होइनन्, कमी कमजोरीहरू छन्। यदि हामीले भन्नै पर्ने हो भनेदेखि यसमा अध्यापन अनुमति पत्रको पनि प्रश्न उठाएको छ। महासङ्घका साथीहरू अध्यापन अनुमति पत्रको पक्षमा हुनुहुन्छ, अनि अर्को महासङ्घका साथीहरू जिल्ला शिक्षा कार्यालय बिउताउने पक्षमा हुनुहुन्छ। हामी जिल्ला शिक्षा कार्यालय बिउताउने पक्षमा छैनौँ। किन भन्दाखेरि संहिताको अर्थ विकेन्द्रीकरण हो, अधिकार विकेन्द्रित गर्नु हो। विकेन्द्रित गरेर जिल्ला स्तरीय अड्डा अफिसहरू सबै हटाइसकेको अवस्थामा अहिले फेरि जिल्ला शिक्षा कार्यालय बिउताउनुको अर्थ स्थानीय पालिकालाई कमजोर बनाउनु हो। स्थानीय पालिकालाई कमजोर बनाउनु भनेको संहितालाई कमजोर बनाउनु हो। त्यसकारण जिल्ला शिक्षा कार्यालय बिउताउने पक्षमा हामी छैनौँ। अध्यापन अनुमतिको पत्रको कुरा गर्ने हो भने निजी विद्यालयका मा पढाउने शिक्षक साथीहरूलाई अध्यापन अनुमति अनिवार्य छैन। विश्वविद्यालयमा पढाउने हाम्रा प्राध्यापकज्यूहरूलाई अध्यापन अनुमति पत्र अनिवार्य छैन। अनि सरकारी विद्यालयमा पढाउने, सामुदायिक विद्यालयमा पढाउने हामी शिक्षकहरूलाई मात्र अध्यापन अनुमति पत्र किन चाहिन्छ? यो प्रश्नको जवाब के? एक। दोस्रो, सबै विषयमा पनि होइन, जुन जुन विषयमा शिक्षकहरू अभाव छ त्यसमा अध्यापन अनुमति पत्र नभए पनि हुने, अनि शिक्षकहरू धेरै भएको विषय भएपछि अध्यापन अनुमति पत्र अनिवार्य गर्ने।
हजुर,
यो कहीँ अनिवार्य हुने, कहीँ अनिवार्य नहुने, कुनै विधामा नचाहिने भने पनि हुन्छ। सवारी साधन चलाउने हो भनेदेखि चाहे निजी होस्, चाहे सरकारी होस्, चाहे कर्पोरेसन होस्, जुनसुकै गाडी चलाउने होस्, अनुमति पत्र चाहिन्छ भने चाहिन्छ नै गर्नुपर्छ। त्यो विश्वविद्यालयदेखि निजी विद्यालयसम्म सबैतिर चाहिने हुनुपर्छ, होइन भने कहीँ पनि चाहिँदैन। शिक्षकहरूको शैक्षिक योग्यता नै अध्यापनको योग्यताको रूपमा, अनुमति पत्रको रूपमा स्थापित गर्नुपर्छ।
हस् त सर, तपाईँको अमूल्य समयको लागि धन्यवाद छ सर।
धन्यवाद। धेरै कुरा भन्नु थियो, संक्षेपमै भए पनि सबै कुरा केही कुरा भन्ने अवसर दिनुभएकोमा यो ख्वप सः परिवारका साथीहरूलाई मेरो धेरै धेरै धन्यवाद छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
आजको कार्यक्रममा हामीले भर्खरै जारी भएको शिक्षा ऐन 2080 को बारेमा नेपाल क्रान्तिकारी शिक्षक संघका अध्यक्ष ज्ञानसागर प्रजापतिज्यूसँग समसामयिक कुराकानी र नेपाल क्रान्तिकारी शिक्षक संघको धारणाहरू पनि यहाँलाई सुनायौँ। आजका लागि ख्वप सः कार्यक्रमको समय सकिने लाग्यो। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफूलाई मनमा लागेका कुराहरू लेखेर पठाउनुहोला। कार्यक्रमको बारेमा प्रतिक्रिया पठाउने हाम्रो ठेगाना हो रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर नगरपालिका, ब्यासी भक्तपुर। नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिप्यालिटी तथा युट्युब च्यानल ख्वप सः मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। प्राविधिक सहयोगका लागि राजेश र रवि हाडालाई विशेष धन्यवाद। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मी रविन्द्र कोशीलाई धन्यवाद। कार्यक्रमको अवतारणा तयार पार्नुहुने तथा सल्लाह सुझावको लागि रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापति प्रति विशेष आभार। यो सँगै म कार्यक्रम प्रस्तोता श्रीराम बिदा हुन चाहन्छु। अर्को बुधबार ख्वपसमा फेरि भेटौँला। कार्यक्रम ख्वप सः भक्तपुर एफएम 105.4 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।